Namaste to all the listeners and viewers in another exciting episode of the show Beauty Pageant Journey. I am Rosika Pokhrel. आज पनि हाम्रो गेस्ट हुनुहुन्छ मिसेस नेपाल आइकन 2018 की विनर सीमा भुर्तेल। आउनु स्वागत गरौँ उहाँलाई। नमस्ते, स्वागत छ यहाँलाई कार्यक्रम ब्युटी प्याजेन्ट जर्नीमा।
Thank you.
So how's life going on?
आजकल म त्यही हो, म काम गर्छु होइन, I work at an INGO.
So प्रोफेसनको बारेमा कुरा गर्नुपर्दा चाहिँ आइएनजिओको इम्प्लोइ हुनुहुन्छ। सो आफ्नो जबको बारेमा केही भनिदिनुहोस् न।
म चाहिँ आइएनजिओ बिल्ड चेन्ज भन्ने आइएनजिओ हो होइन, यसमा चाहिँ एचआरमा काम गर्छु। यो चाहिँ लाइक अर्थक्वेक रेजिस्टेन्ट एरियामा चाहिँ घरहरू बनाइदिन्छ।
सो ब्युटी प्याजेन्टमा आउने सोच चाहिँ कहिलेदेखिको थियो त?
ब्युटी पेजेन्ट भन्नुपर्दा चाहिँ मलाई चाहिँ टिन एजदेखि नै एकदम इन्ट्रेस्ट थियो केहीमा पार्टिसिपेट हौँ भनेर होइन। मिस टिनहरूकोमा पनि पार्टिसिपेट गर्न मन लाग्थ्यो, तर कस्तो थियो भने म चाहिँ साइन्स ब्याकग्राउन्डको थिएँ कि, अनि मेरो कलेजमा चाहिँ जे होस् अब जब त्यो मिस टिनहरूको फर्महरू रेजिस्टर हुन आउँदाखेरि चाहिँ कमर्स ब्याकग्राउन्डतिर जान्थ्यो होइन, साइन्समा चाहिँ आउँदैन थियो कि। अनि एकदम इन्ट्रेस्ट थियो, तर आफ्नो पढाइ भनौँ यता भनौँ उता भनौँ होइन, कहिले पनि त्यसमा फोकस हुन पाइनँ। अनि इन्ट्रेस्ट हुँदा हुँदै पनि पाएको थिइनँ। अनि अहिले आफ्टर म्यारिज चाहिँ मैले मिसेस नेपाल आइकन भनेर प्रमोसन देखिरहेको थिएँ फेसबुकमा होइन, त्यो देखेपछि मलाई अझ इन्ट्रेस्ट आयो, let's do something होइन, आफ्नो इच्छा हो पुरा गरौँ भनेर अनि अगाडि बढेको।
ब्युटी प्याजेन्टले सिकाएको एउटा एकदम इम्पोर्टेन्ट कुरा जुन चाहिँ यहाँले आफ्नो लाइफमा पनि इम्प्लिमेन्ट गर्नुभयो।
ब्युटी पेजेन्टले मलाई के सिकायो भने एकदम ठुलो कुरा चाहिँ के सिकायो भने होइन, you should never like हुन्छ नि कुनै पनि कुरा गर्छु भनेर आँट चाहिँ गर्नुपर्ने रहेछ होइन। कतिवटा कुरा यस्तो हुन्छ कि आँटै नगरिकन होइन सकिँदैन होला, ममा यो क्यापेबिलिटी छैन कि हुन्छ नि, म ब्युटी पेजेन्टमा जानुभन्दा अगाडि पनि म सक्दिनँ कि होइन, यो त ठुलो प्लेटफर्म हो भन्ने खालको एउटा फिलिङ्स आउँथ्यो होइन। ब्युटी पेजेन्ट भएपछि चाहिँ like you should always motivate yourself to do something होइन, आफ्नो इच्छा भनेको सधैँ पुरा गर्नुपर्छ होइन, त्यो एउटा सबभन्दा ठुलो कुरा भयो। अर्को चाहिँ कन्फिडेन्स भनौँ न, टु स्पिक इन मास होइन, त्यो चाहिँ मलाई एकदमै लाइक हुन्छ नि एकदम मैले ब्युटी पेजेन्ट पछि आफूमा आएको चेन्जेस र लाइफमा अलिकति पाएको चेन्जेसहरू चाहिँ त्यही हो।
So every individual is different, हरेक ह्युमन बिङमा केही न केही क्यापेबिलिटिजहरू हुन्छ। यहाँ चाहिँ के कुरामा डिफ्रेन्ट छु जस्तो लाग्छ अरूभन्दा?
म एकदम अप्टिमिस्टिक छु जस्तो लाग्छ, like I'm very positive towards things के होइन। म केही पनि कुराहरू हुन्छ नि अब लाइक यो लाइक नेगेटिभ तरिकाले चाहिँ लिन्न केही पनि कुरा, लाइक एभ्रिथिङ is positive होइन, केही पनि कुरा आँट गऱ्यो भने सकिन्छ, अभियसली सकिन्छ भनेर चाहिँ लाइक पोजिटिभिटी र अप्टिमिजम चाहिँ मेरो एकदम ठुलो जस्तो लाग्छ मलाई।
सो फ्यामिलीको चाहिँ कतिको सपोर्ट थियो त यस क्षेत्रमा आउनलाई?
मेरो फ्यामिलीको त एकदमै सपोर्ट थियो होइन। मैले जब त्यो एडभर्टिजमेन्ट देखेँ त्यसपछि मलाई एकदम इन्ट्रेस्ट आयो कि म जान्छु। अहिलेसम्म अब एउटा इन्ट्रेस्टको कुरा थियो होइन, it's never to late जस्तो फिलिङ्स आयो होइन। म्यारिजै भए पनि मिसेस नेपाल आइकनको टाइटल थियो, अनि मैले त्यो एडभर्टिजमेन्ट हेरेर चाहिँ हस्बेन्डलाई भनेँ होइन, अनि उहाँले चाहिँ हुन्छ तिम्रो इन्ट्रेस्ट छ भने जाऊ, इच्छा छ भने इच्छा लागेको कुरा पुरा गर भनेर भन्नुभयो। अनि मेरो इनलजहरूले पनि एकदमै सपोर्ट गर्नुभयो, त्यसपछि म अगाडि बढेँ।
सो मिसेस नेपाल आइकनको टाइटल विनर हुनुहुन्छ, अनि टाइटल विन गरिसकेपछिको रेस्पोन्सिबिलिटिजहरू चाहिँ के के थियो त?
एज अ टाइटल होल्डर मैले चाहिँ त्यो रेस्पोन्सिबिलिटी, क्राउनको रेस्पोन्सिबिलिटी हुन्छ नि, जस्तै अब ब्युटी पेजेन्ट भएपछि त मिसेस नेपाल आइकन भनेर भनिसकेपछि त अब लाइक आफूलाई कसरी ह्यान्डल गर्ने, आफूलाई कसरी अब क्यारी गर्ने भन्ने कुरा हुन्छ होइन। अब जहाँ जाँदाखेरि पनि त मिसेस नेपाल आइकन हो भन्छ होइन, अनि कस्तो ठाउँमा चाहिँ कसरी रियाक्ट गर्ने होइन, अब कति क्वेसन्सहरू आउँछ तपाईँलाई यस्तो भयो त्यस्तो भयो होइन। प्लस अब सोसाइटीमा पनि भनौँ न वुमन्सहरूले स्पेसली होइन, उनीहरूले चाहिँ मलाई हेरेर मोटिभेट हुन्छ कि त्यो बेला चाहिँ लाइक म कसरी ह्यान्डल गर्ने यो कुरा हुन्छ नि, त्यो कुराहरू चाहिँ एकदम मेरो रेस्पोन्सिबिलिटी हो जस्तो फिल गरेको थिएँ मैले।
सो ब्युटी प्याजेन्टमा आउनको लागि फ्यामिलीको सपोर्ट थियो भनेर त अघि भनि नै सक्नुभयो। फ्यामिलीको सपोर्ट साथसाथै फ्रेन्ड्स र रिलेटिभ्सको पनि सपोर्टको आवश्यकता पर्छ। यहाँलाई त्यो सपोर्ट कतिको मिल्यो त?
एकदमै सपोर्ट थियो होइन। My friends, अब मेरो साथीहरू त अब मेरो हुन्छ नि एउटा बेस्ट फ्रेन्डहरूको सर्कल्सहरू हुन्छ नि, सर्कल हुन्छ होइन, त्यहाँ चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई मेरो इच्छा त उनीहरूलाई थाहा हुन्छ नि त होइन, उनीहरूलाई थाहा थियो मलाई एउटा ब्युटी पेजेन्टमा पार्टिसिपेट गर्न मन छ भने, किनभने प्लस टूदेखिकै साथीहरू थियो मेरो सर्कलमा होइन। अनि त्यो सो ह्याप्पी के अब म ब्युटी पेजेन्टमा जाँदैछु भन्दा वाउ सीमा तेरो इन्ट्रेस्ट त एटलिस्ट तैँले अलिक ढिलै त पुरा गर्ने भइस् भन्ने खालको उनीहरूको एकदम राम्रो एक्सप्रेसन थियो कि, अनि त्यो रियली इन्करेजिङ मी होइन। रिलेटिभ्सहरू पनि अब फ्यामिलीमा कोही त एउटा मेम्बर त छ जो ब्युटी पेजेन्टमा जाँदैछ, उसले हाम्रो फ्यामिलीलाई रिप्रेजेन्ट गर्छ। स्पेसली इन लजहरू they were more happy के, plus my husband he was so supportive and so motivating होइन। उहाँकै कारणले पनि हो सायद म टाइटल होल्डर पनि हुन पुगेँ होइन। घर गएर पनि म उहाँलाई यस्तो यस्तो भयो भनेर सोध्थेँ, यस्तो यस्तो क्वेसन्सहरू सिकाइरहेको थिएँ, यस्तो यस्तो आन्सर दियो भने उहाँले पनि गुगल गरिदिनुहुन्थ्यो कि। अनि एकदमै सपोर्ट थियो होइन। I'm really happy to friends, अब त्यस्तो फ्यामिली फ्रेन्ड्सहरू पाउन चाहिँ एकदमै खुसी।
सो आजकल त नेसनल पेजेन्ट सँगसँगै इन्टरनेसनल पेजेन्टहरू पनि धेरै नै हुने गर्छन्। मिसेस नेपालको लागि पनि इन्टरनेसनल प्लेटफर्महरू छ। सो यहाँलाई चाहिँ मिसेस नेपाल इन्टरनेसनलमा पार्टिसिपेट गर्ने केही सोच छ?
अहिलेसम्म मैले आफै चाहिँ अप्रोच गरेको छुइनँ होइन, इन्टरनेसनलमा जान्छु भनेर। त कहिलेकाहीँ दिमागमा जस्तो हुन्छ नि एउटा यो इन्टरनेसनल ब्युटी प्याजेन्ट भनेर कतै आउँदाखेरि चाहिँ होइन दिमागमा स्ट्राइक हुन्छ, तर आफूले चाहिँ अप्रोच चाहिँ गरिसकेको छुइनँ। तर कतैबाट त्यस्तो अब अफर आयो भने म सोच्न चाहिँ सोध्छु, भन्नाले अब गरिहाल्छु पनि भन्दिनँ होइन, तर त्यसको बारेमा अलिकति डिपली सोध्छु चाहिँ होला म जान्छु कि भनेर।
सो यहाँले वुमेन इम्पावरमेन्ट टर्मलाई चाहिँ कसरी लिनुहुन्छ त?
यो कुरा भनेको चाहिँ डिस्क्राइब गर्न एकदमै गाह्रो होइन। इन सर्ट भन्नुपर्दा चाहिँ वुमन्सहरूलाई चाहिँ कसरी मोटिभेट गर्ने होइन। हाम्रो सोसाइटीमा स्टिल कति धेरै कल्चरहरू छ जसले चाहिँ वुमेन्सहरूलाई यति डिमोटिभेट गर्छ होइन। How to motivate women's होइन, अनि वुमेन्सहरू चाहिँ एउटा एसेट अफ सोसाइटी हो भनेर त्यसलाई चाहिँ कसरी अगाडि लग्ने, लाइक उनीहरूलाई कसरी रेस्पेक्ट गर्ने as a mother, as a daughter, as अब इन-लज भनौँ न, अब बुढा बुढी आइमाईहरू पनि हुन्छ नि, ओभरअल एजको ह्युमन्सहरूलाई चाहिँ how can we respect them के, कसरी चाहिँ हामी अगाडि बढाउने ह्युमन्सहरूलाई भन्ने कुरा नै ह्युमन इम्पावरमेन्ट हो जस्तो लाग्छ मलाई।
सो यहाँको विचारमा वुमेनको ब्युटी भनेको के हो?
ह्युमनको ब्युटी भनेको उनीहरूको beauty in the inner soul हुन्छ नि, प्लस पेसेन्स हो जस्तो लाग्छ कि। पेसेन्स के एज अ एभ्री चेन्जेसलाई चाहिँ होल्ड गर्न सक्ने पेसेन्स के। अब तिमीलाई पनि थाहा छ होइन, like you are now early girl होइन, टिनेज हो तिमी, त्यसपछि एउटा मच्योरिटी एडल्ट लेडीमा चेन्ज हुन्छौ, त्यसपछि we change into wife अनि मदर, त्यसपछि मदर भएपछि इन-लजहरू हुन्छ। हामी यति धेरै एउटा फ्यामिलीमा जन्मिन्छौँ, अर्को फ्यामिलीमा पुग्छौँ होइन, त्यही पनि हामीले सबै कुराहरू एकदम सम्हालेर लग्छौँ के। त्यो भनेको चाहिँ ब्युटी अफ इनर सोल अनि to have a patience about everything भन्ने नै वुमेनको सबभन्दा ठुलो ब्युटी हो जस्तो चाहिँ मलाई लाग्छ।
सो सबै चाइल्डको एउटा न एउटा ड्रिम हुन्छ। यहाँ चाइल्ड हुँदा आफ्नो चाइल्डहुड ड्रिम के थियो त?
चाइल्डहुड ड्रिम भन्दाखेरि पनि अब मलाई चाहिँ के याद छ भने होइन, बच्चामा जसले पनि तिम्रो एम के हो भनेर सोद्धा चाहिँ म जहिले पनि म डक्टर बन्छु ठुलो भएर भनेर भन्थेँ होइन। अब चाइल्डहुडमा त्यति धेरै सेन्स पनि थिएन होइन, म यो बन्छु त्यो भन्न त धेरै कुरा भनिन्थ्यो, तर जब अलिक ग्रोन अप हुन थालेँ, स्कुल पढेँ, लाइक एसएलसी दिएँ, +2 दिएँ, त्यसपछि चाहिँ मलाई चाहिँ लाइक म्यानेजमेन्ट पढ्छु भन्ने एउटा इच्छा थियो कि युएन त्यस्तोमा छिर्ने चाहिँ मेरो एकदम इन्ट्रेस्ट थियो होइन, त्यो इन्ट्रेस्टलाई नै लिएर म अगाडि बढिरहेको छु।
सो म्यानेजमेन्टको कुरा गरिराख्दा यहाँ त साइन्स ब्याकग्राउन्डको थिए भनेर पनि भनिहाल्नुभयो अघि। सो अल अफ सडन कसरी यहाँ एनजिओतिर लाग्नुभयो त?
यस्तो हो, मैले +2 चाहिँ साइन्समा गरेको हो होइन, त्यो पनि म साइन्स पढेर यस्तो डक्टर इन्जिनियरै हुन्छु भनेर चाहिँ गरेको होइन होइन। एसएलसी पछि के भयो भने साइन्स पढौँ, साइन्स पढेपछि सबैतिरको ढोका खुल्छ भन्ने हाम्रो एउटा सोचाइ छ नि। मेरो पेरेन्ट्सले पनि मलाई त्यसरी नै गाइड गर्नुभयो कि साइन्स पढ 2 वर्ष, त्यसपछि जे तेरो डिसिजन हो त्यसमै गरे हुन्छ भनेर भन्नुभयो। त्यसपछि मैले साइन्स पढेँ होइन। साइन्समा चाहिँ मलाई खासै त्यस्तो इन्ट्रेस्ट लागेन कि फिजिक्स, केमिस्ट्री, बायोलोजी भन्यो भने मलाई अलिकति त्यो ट्याकल गर्न गाह्रो भयो होइन। अनि मेरो फिल्ड चाहिँ म्यानेजमेन्ट नै हो, मलाई इन्ट्रेस्ट पनि त्यसमै छ भनेर मैले अल अफ अ सडन BBA पढेँ, त्यसपछि MBA पनि गरेँ, अहिले थेसिस बाँकी छ है, त्यसमा पनि बिजी छु, त्यही हो।
सो यहाँको फर्दर प्लान्सहरू के के छन् त?
एउटा आइएनजिओमा एचआरमा काम गरिरहेको छु होइन। अब मेरो प्रोफेसन त त्यही नै हुन्छ होइन, मैले त्यही प्रोफेसनलाई अगाडि बढाउने सोचेको छु होइन। त्योभन्दा बाहेक चाहिँ अब मलाई चाहिँ के अलिकति सोसियल वर्कमा पनि इन्डल्ज हुन मन छ हल्का फुल्का होइन। म चाहिँ एउटा आइएनजिओमा काम गरेको हुनाले त्यो एउटा प्रोजेक्ट बेस्ड हुन्छ होइन, अनि फन्डिङ कसरी ल्याउने भन्ने कुरा अलिअलि कन्सेप्ट थाहा पाइसकेको छु होइन। अनि मलाई चाहिँ सोसियल वर्कमा पनि कुन चाहिँ एस्पेक्टमा इन्ट्रेस्ट लागेको छ भने यो वृद्ध आश्रमहरू हुन्छ नि, त्यता चाहिँ अलिकति डोनेसन ल्याएर वृद्धहरूको लागि केही गरौँ कि जस्तो फिलिङ्स हुन्छ। मलाई चाहिँ बुढाबुढीहरू बाटोमा हिँडिरहेको देख्दा पनि एकदम माया लाग्छ कि लाइक यिनीहरूको लागि केही गरौँ न भनेर हुन्छ नि। अब कति वृद्धहरू छन् जो अब छोराछोरी छैन, वञ्चित भएर बसेको हुन्छ नि त, अनि त्यस्तो वृद्धहरूको लागि चाहिँ केही गरौँ कि भन्ने सोच चाहिँ बनाएको छु मैले।
सो म्यारिड लेडिजहरूलाई चाहिँ यहाँले मोटिभेट गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ र ब्युटी प्याजेन्टमा आउनुको लागि उहाँहरूको लागि के के मेसेज छ त?
म्यारिड लेडीको लागि चाहिँ अब भन्नुपर्दा लाइक मिसेस नेपाल आइकनमा पनि एउटा टाइटल थियो होइन सुरुमै, marriage is not the end, it's just It's just a beginning भन्ने खालको होइन। त्यही भन्छु, म्यारिज भनेको चाहिँ एन्ड होइन होइन, you have long life होइन। लाइफ भनेको एकदम लामो छ, त्यसमा चाहिँ आफूले धेरै कुरा गर्न सकिन्छ होइन। तर हाम्रो कल्चरमा चाहिँ धेरै कस्तो छ भने बिहे गरेपछि आइमाईहरू चाहिँ घरमै बस्नुपर्छ भन्ने कन्सेप्ट पनि छ। त्यो कन्सेप्टले नै लेडीहरूलाई चाहिँ, आइमाईहरूलाई चाहिँ पछाडि बढाइरहेको छ कि। मैले चाहिँ के भन्न चाहन्छु भने मोटिभेट your self होइन, आफ्नो इन्ट्रेस्ट के छ त्यसमा अगाडि लागि परौँ होइन। Family time, professional life, family life भनेको म्यानेज गर्न सकिन्छ आफूले चाह्यो भने होइन। त्यही भएर मोटिभेट your self होइन, केही इच्छा छ पुरा गर्नुहोस् होइन, केही पनि कुराको लागि ढिलो हुँदैन। तपाईँको बच्चै जन्मेको छ, तपाईँ न्युली म्यारिडै हुनुहुन्छ, तपाईँको बच्चा बच्ची छ घरमा भने पनि आफ्नो इच्छालाई चाहिँ दबाएर नराख्नुहोस्, अगाडि बढ्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु।
So marriage is a beautiful change भन्ने कुरा त सबैले फिल गरेको कुरा नै हो। आफ्टर म्यारिज चाहिँ हजुरमा आफूमा आएको चेन्जेसहरू चाहिँ के के हुन् त?
म कसैको छोरी थिएँ होइन, एक्कासी अब भनौँ न बिहे भयो, अर्काको घरमा गएँ होइन। अनि त्यसपछि कल्चर कम्प्लिटली डिफ्रेन्ट हुन्छ होइन। अब हामी छोरी भएर बुवा मम्मीलाई दङ्ग्याएर बसिरहेको हुन्छौँ, एक्कासी हामी कसैको इनलज हुन्छौँ, हाम्रो रेस्पोन्सिबिलिटी हाई हुन्छ होइन। सबभन्दा ठुलो चेन्ज भनेको चाहिँ रेस्पोन्सिबिलिटी नै हो होइन। तपाईँको सडनली अब तपाईँ कस्तो हुनुहुन्थ्यो कस्तो भयो भन्ने के भन्नाले अब तपाईँ हिजोसम्म सर्ट्स लाएर हिँड्नुहुन्थ्यो होला होइन, आज तपाईँ सिन्दुर पोतेमा ढाकिसक्नु भयो कि होइन। त्यो नै हो, त्यो सिन्दुर पोते लगाएपछि आफ्नो रेस्पोन्सिबिलिटी पनि त्यही अनुसार ढाकिन्छ कि। अब आफू पुरै अब मच्युरिटी आउँछ होइन, तपाईँ कसरी बोल्ने, कसरी खाने, कसरी रेस्पेक्ट गर्ने होइन, त्यो सबै कुरामा आफू एकदम केयरफुल हुनुपर्छ। र अब सबभन्दा ठुलो चेन्ज चाहिँ त्यही हो कि आफ्नो कल्चरै फरक हुन्छ होइन, डिफ्रेन्टली कम्प्लिटली अर्काको घरमा जानु भएको छ, त्यो मान्छेहरूसँग कसरी डिल गर्ने, उनीहरूलाई आफ्नो कसरी बनाउने र उनीहरूलाई खुसी कसरी राख्ने भनेर जुन रेस्पोन्सिबिलिटी हामी लिन्छौँ नि, त्यो नै सबभन्दा ठुलो चेन्ज हो सबै केटीको लागि हो र मेरो लागि पनि त्यही नै हो।
अहिलेसम्म केही रमाइलो एक्सपिरियन्स या स्ट्रगल गरेको एक्सपिरियन्सहरू सेयर गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मेरो त अहिलेसम्मको स्ट्रगल पनि हो, एक्सपिरियन्स पनि हो, मिसेस नेपाल आइकनै हो होइन। त्यहाँको जहाँ म लाइक मिसेस नेपाल आइकनमा गएँ होइन, टाइटल जितेँ। अब स्ट्रगल भन्नाले मेरो फ्यामिली सपोर्टिभै भए पनि अब मैले टाइम त म्यानेज गर्नु पऱ्यो नि त, फ्यामिलीलाई फ्यामिली टाइम दिनु पऱ्यो, प्लस मेरो आफ्नै प्रोफेसनल लाइफ छ, प्लस बिहान म ट्रेनिङमा जानु पऱ्यो, त्यो पनि एउटा स्ट्रगल हो होइन। अनि एकदम ब्युटिफुल अब मुमेन्ट भन्दाखेरि जब मलाई मिसेस नेपाल आइकन 2018 सीमा भुर्तेल भनेर जब अनाउन्स भयो नि स्टेजमा, त्यो चाहिँ मेरो one of the most beautiful moment थियो लाइफको।
सो अहिले सोसाइटीमा निकै नै फिल्डहरूमा चाहिँ धेरै नै चेन्जेसको आवश्यकता छ। सो एउटा इम्पोर्टेन्ट सेक्टर जहाँ चेन्जको आवश्यकता रहेको चाहिँ यहाँलाई के लाग्छ?
हाम्रो सोसाइटीमा चाहिँ स्टिल यो मेन्सुरेसन साइकल हुन्छ नि जुन केटी मान्छेको होइन, त्यसमा चाहिँ केटी मान्छेहरू चाहिँ हुन्छ नि अछुत जस्तो भएर बस्नुपर्छ कि, उनीहरूले किचन छुनु पाउँदैन, लाइक सँगै फ्यामिलीसँग लाइक ड्याडीसँग बस्नु पाउँदैन, मम्मीसँग बस्नु, लाइक जब केटी त्यो साइकलमा हुन्छ सबैलाई थाहा हुन्छ कि ऊ मेन्सुरेट भइरहेछ भनेर होइन। त्यो चाहिँ मलाई लाग्छ कि एउटा नराम्रो प्रथा हो जुन पहिलादेखि चलिआएको होइन। यो प्रथालाई चाहिँ चेन्ज गर्नुपर्छ जस्तो लाग्छ कि यसले चाहिँ एउटा केटी मान्छेको साइकोलोजी र एउटा उसलाई एकदम साइकोलोजीमा एकदम एफेक्ट गर्छ जस्तो लाग्छ होइन। प्लस एउटा केटी मान्छेलाई डिमोटिभेट पनि गर्छ कि केही कुरामा म त केटी हो होइन, त्योवाला त्यो चेन्जेस चाहिँ मलाई हाम्रो सोसाइटीमा चाहिन्छ जस्तो लाग्छ।
एभ्री चाइल्डको चाहिँ चाइल्डहुड मेमोरिज हुन्छ, रमाइलो या नरमाइलो। यहाँले आफ्नो चाइल्डहुड मेमोरिज सेयर गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ त?
चाइल्डहुड भनेको त कहिले बिर्सिनै नसक्ने कुरा भयो होइन, धेरै मेमोरीहरू छ होइन। सबभन्दा राम्रो मेमोरी भनेको चाहिँ त्यो म चाहिँ मेरो पहिलाको घर चाहिँ इलाम हो कि, मेरो पुर्ख्यौली घर भन्छ नि इलाम हो होइन। म चाहिँ इलाममै जन्मेर हुर्केको हो होइन। त्यतिखेर चाहिँ स्कुल चाहिँ लाइक हामी आधी घन्टा धेरै हिँडेर जानु पर्थ्यो कि, अनि कहिलेकाहीँ चाहिँ कस्तो सिचुएसन आउँथ्यो भने एकदम ठुलो पानी पर्थ्यो कि, अनि मेरो घर चाहिँ बजारभन्दा भनौँ न माथि नै थियो होइन, एकदम हुन्छ नि मेरो साथीहरूको चाहिँ स्कुलको छेउछेउमा थियो, मेरो चाहिँ एटलिस्ट हाफ एन आवर हिँडेर घर पुग्नु पर्थ्यो कि। सबैको घरको हुन्छ नि अब केयरटेकरहरू हुन्छ नि, अब छाताहरू लिएर आउँथ्यो क्या छोरा, अब कि त मम्मी आउँथ्यो कि त ड्याडी आउँथ्यो कि त घरमा राखेको केयरटेकरहरू मेरो साथीहरूलाई लिन आउँथ्यो होइन। अनि जब पानी रोकिन्छ होइन तब मेरो घरबाट मान्छे आउँथ्यो कि मलाई लिनलाई। अनि त्यतिखेर मलाई त्यो चाहिँ मलाई एकदम अहिले पनि याद आउँछ कि मेरो यस्तो थियो है भन्ने कुरा।
ए हजुर। सो रिस उठ्थ्यो त्यो कुराले कि के हुन्थ्यो?
रिस उठ्थ्यो भन्दाखेरि पनि अब इनोसेन्ट थियो होइन, खासै थाहा हुँदैन, अहिले सम्झिँदा चाहिँ कस्तो फनी लाग्छ कि मलाई।
सो लाइफमा ब्याक गएर केही कुरा चेन्ज गर्न पाउने चान्स पाउनु भयो भने त्यो कुरा के हुनेछ?
यसो सोच्दा त खासै केही पनि छैन होइन, तर कहिलेकाहीँ चाहिँ अलिकति अब अरू मान्छेलाई हेर्छु नि, अरू केटी आजकलको भनौँ न हामीभन्दा अलिकति यङ्गर जेनेरेसनको केटीहरू चाहिँ होइन कस्तो एक्टिभ लाग्छ कि देख्दाखेरि आफूभन्दा हुन्छ नि। अनि म चाहिँ अलिकति ढिलो जन्मिया भएँ होइन, म अलिकति एक्टिभ हुन सक्थेँ कि अझ हुन्छ नि। 18, 17, 18, 19मा धेरै कुरा हुन्छ कि सिक्नको लागि, अगाडि बढ्नको लागि प्रपर गाइडेन्स पायो भने हो। त्यो चाहिँ अलिकति कम भयो कि आफूमा, अझ म एक्टिभ हुन सक्थेँ कि अझ अगाडि बढ्न सक्थेँ कि जस्तो चाहिँ लाग्छ।
सो यहाँको विचारमा ब्युटी भनेको के हो?
मेरो लागि ब्युटी भनेको चाहिँ हुन्छ नि एउटा प्युरिटी अफ इनर सोल भन्छ नि होइन। Not only अब फिजिकली मात्र भन्दाखेरि पनि लाइक मान्छे भित्रबाट मान्छे कस्तो छ भन्ने कुरा होइन। ब्युटी भनेको अब एक्सेप्टेन्स एन्ड टलरेन्स भयो होइन। ब्युटी भनेको मान्छेको एटिट्युड भयो। ब्युटी भनेको चाहिँ कस्तो कुरामा कसरी डिल गर्ने, मान्छेलाई रिस्पेक्ट कसरी गर्ने, एभ्रिथिङ is beauty जस्तो लाग्छ क्या। ब्युटी भनेको चाहिँ how to carry yourself in a good way भनेको नै मेरो लागि ब्युटी हो जस्तो लाग्छ।
मिसेस नेपाल आइकन 2018 को विनर भइसक्नु भएको छ र यो विनर हुनको लागि चाहिँ यहाँले के आन्सर दिनुभएको थियो त?
फाइनल क्वेसन चाहिँ मेरो लागि के थियो भने what is success for you भनेर सोध्नु भएको थियो होइन। अनि मैले चाहिँ त्यसमा के आन्सर भनेको थिएँ भने success for me is leading भनौँ न, अब एक्ज्याक्टली के भनेको थियो त याद पनि छैन होइन, तर यसो भन्नुपर्दा चाहिँ leading a happy life is success for me होइन। अब त्यो ह्याप्पी लाइफ भन्दैमा लग्जरियस हाउस, लग्जरियस कार अथवा अर्नामेन्ट्सहरू लाउनु पर्दैन। Being happy with what you are हुन्छ नि, रेस्पेक्टिङ अदर्स होइन, अनि being a good human, developing yourself in good way होइन। अनि जस्तोसुकै गाह्रो सिचुएसनमा पनि मुखमा स्माइल लाइक हुन्छ नि, फेसमा स्माइल ल्याएर सिचुएसन ह्यान्डल गर्न सक्नु नै सक्सेस हो लाइफको लागि भनेर भनेको थिएँ। त्यो आन्सरले चाहिँ मलाई यो टाइटल विनर पनि बनाएको थियो।
पक्कै पनि। So are you leading successful life?
Yes, I am obviously leading a successful life.
So यहाँको फर्दर प्लान्सहरू चाहिँ के के छन् त?
अहिले त मैले खासै धेरै केही सोचेको त छैन होइन, फ्युचर भनेर फर्दर प्लान्स भनेर म विथ the flow गइरहेको छु होइन, जे भइरहेछ लाइफमा। तर मैले कहिलेकाहीँ धेरै नसोचे पनि कहिलेकाहीँ यसो बसेको बेला दिमागमा आउँदा चाहिँ मलाई चाहिँ लाइक म अहिले जे फिल्डमा छु होइन, लाइक म एचआरमा काम गरिरहेको छु, एचआर डिपार्टमेन्टमा होइन, त्यसलाई नै अगाडि बढाउने, त्यो त मेरो प्रोफेसनको भइहाल्यो होइन। त्योभन्दा बाहेक चाहिँ मलाई एउटा सोसियल वर्कहरूमा पनि इन्डल्ज हुन मन छ होइन, जस्तै एउटा वृद्धाश्रमहरूमा अलिकति डोनेसनहरू ल्याउने हुन्छ नि। अब म त प्रोजेक्टमा नै काम गर्छु, मलाई डोनेसनहरू कसरी ल्याउने भन्ने अलिकति आइडिया छ होइन, त्यो आइडिया पनि लिइरहेको छु आइएनजिओमा काम गरेर। अनि मलाई चाहिँ अलिकति सोसियल वर्कतिर हुन्छ नि, अब जब मलाई चाहिँ बुढाबुढीप्रति एकदम माया लाग्छ कि बुढाबुढीहरू हुन्छ नि लाइक बाटोमा हिँडिरहेको देख्दा पनि कस्तो माया लाग्छ कि। अनि कति धेरै वृद्धहरू छन् जो चाहिँ अब छोराछोरी छैनन्, वञ्चित भएर बसेको छन् होइन, तिनीहरूको चाहिँ केही सहयोग गरौँ कि भन्ने खालको सोच चाहिँ दिमागमा आइरहेछ होइन। तर त्यसको लागि मैले केही अहिलेसम्म अगाडि खुट्टा अगाडि चाहिँ बढाएको छैन, तर फर्दर प्लान्समा चाहिँ त्यो राख्न चाहिँ राखेको छु।
निकै नै काम भएर आन्सर दिइराख्नु भएको छ। अब पनि हाम्रो प्रोग्राममा सेगमेन्ट छ ऱ्यापिड फायर राउन्ड। सो यसमा चाहिँ मैले यहाँलाई क्वेसन गर्छु र यो क्वेसनको आन्सर निकै नै छिटो दिनुपर्ने हुन्छ। So are you ready for it?
Yes.
My first question is, what excites you?
Food.
So if you have to be someone for a day, who would it be and why?
Priyanka Chopra.
Why?
किनभने ऊ एकदम वर्ल्डमा रिनाउन्ड छ होइन, अनि लाइक उसको रेकग्निसन फेमहरू हुन्छ नि, त्यो लिएर एक दिन हिँड्दा कस्तो हुन्छ भन्ने खालको फिलिङ्स आउँछ।
सो फुर्सदको समयमा यहाँ के गर्नुहुन्छ त?
गीत सुन्छु।
Recently watched movie?
Kabir Singh.
आफ्नो मनपर्ने बानी?
एकदम स्माइलिङ प्लस पोजिटिभ एटिट्युड जस्तो लाग्छ।
So what would be your super power?
Positivity.
So are you sweet or sour kind of person?
Sweet.
Who is your biggest role model?
My father.
So who is your celebrity crush?
Priyanka Chopra.
अब पनि हामी कार्यक्रमको अन्त्यतिर छौँ। सो अहिले टेलिभिजन हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई र म्यारिड वुमेन जो ब्युटी प्याजेन्टमा आउन चाहनुहुन्छ उहाँको लागि चाहिँ मेसेज के छ हजुरको तर्फबाट?
केही पनि इन्ट्रेस्ट छ अथवा इच्छा छ भने होइन, त्यसको लागि अगाडि बढ्नुपर्छ, मोटिभेट भएर अगाडि बढ्नु होइन। इच्छा भनेको दबाउने होइन, ब्युटी पेजेन्टमा आउनु, अब इन्ट्रेस्ट भएकोहरूलाई चाहिँ like get motivated to participate होइन, केही कुराले पनि पछाडि नहट्नु र यति बुझ्नु कि ब्युटी पेजेन्टमा आएपछि होइन तपाईँको चाहिँ लाइफ, तपाईँले आफूमा धेरै चेन्जेसहरू पाउनुहुन्छ होइन, सबै पोजिटिभै कुरा छ, त्यही भएर you can move ahead भनेर भन्न चाहन्छु।
Thank you so much for being in our show.
Thank you.
यस रमाइलो कुराकानी पश्चात अब भने हामी कार्यक्रमको अन्त्यतिर छौँ। अर्को हप्ता यसै समयमा भेट्ने बाचा गर्दै म रोजिका र मेरो entire beauty pageant journey team यहाँहरूबाट बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला एनटिभी प्लस। नमस्ते।